नमस्ते, यो चाहिँ हाम्रो पारी गाउँ हो। अनि यो चाहिँ यहाँको गाईको दुध, लोकल गाईको दुध हो। धेरै त दिँदैन गाईले। अनि म हिजोदेखि यहाँ दिदीको घरमा आएको थिएँ। यो यहाँ हुँदा चाहिँ मलाई अब बिस्तारै गाईहरू लोप भए होइन, अनि दुध पिउन त झनै टाढाको कुरा हो। अनि मलाई चाहिँ यत्तिकै धेरै धेरै नै खै किन हो, गाईको दुध बडो अमृत हो। नमस्ते, सबजना आराम हुनुहुन्छ होला। म यो हाम्रो गाईको दुध पिउनको लागि आज यहाँ हाम्रो बाजेको घरमा आइपुगेको छु। गोठ यस्तो छ हेर्नु त, यो चाहिँ गाई गोठ भयो। यता गोरुहरू छन् नि, तिनवटा गोरु छन् यता, बडो सुन्दर छन् यिनीहरू भले। अनि यता चाहिँ हाम्रो गाई दुहुन आँटेको जस्तो छ, दुहुनु भएर हिँड्छ है आज चाहिँ। ल यही गाई हो। ल अनि गोठभरि गाईहरू हुन्थे, अहिले त छैनन्। पारीबाट घाम यस्तो राम्रो झुल्केको छ कि त्यो कुरा गरेर साध्यै छैन। यो चाहिँ उहाँले पहिला त यहाँ धेरै गाई हुन्थे, अहिले एकदमै कम छन्। अनि यो गाउँ भइहाल्यो हेर्नु त, अति नै सुन्दर छ गाउँ फेरि। अनि घाम यताबाट झुल्किरहेछ, भर्खर झुल्केको। अनि यो चाहिँ पुरानो पानीको वृक्ष हो, लाँकुरीको वृक्ष। हिजो म केही समय मात्र त्यहाँ बसेँ, म त्यहाँ बसिनँ धेरै समय। आज चाहिँ म रातभरि बस्ने योजना बनाएको छु। यो लाँकुरीको रुख हो। यहाँ माथि हाम्रो गाउँ, त्यहाँबाट तल एकदमै धेरै सुनसान जग्गा छ। यो वृक्षनेर गाईको दुध, यो अमृत पिएर यात्रा गर्ने सौभाग्य जुरेको रहेछ सायद। दिदी दुधै हुनुहुन्छ। पारीबाट यस्तो राम्रो घाम आइरहेको छ। पहिला त धेरै गाई थियो होला होइन, अहिले एउटा मात्रै हो। खुट्टा चाहिँ बाँध्नु पर्छ।
काम दुरुङ्गै जान्छ र।
ए।
नमान्ने भन्नु कहाँ हात लागिन्छ र है।
त्यो बाँध्ने भने त केही गर्दैन।
बाँध्ने भन्दा कहाँ हिँड्छन् पा हो को पाक्छ पाक्छ राति राति बेरी हुन्छ। घरका यो परोसरी पनि हुन्छ रहेछ। कोटी लौडी बाछा भन्नु।